नमस्कार, म नवीन बराल, दमक नगरपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष। यो चाहिँ अहिले जहाँ म जुन ठाउँमा उभिएको छु, यो चाहिँ एउटा पशुपति सिमसार भन्ने अहिले पोखरी चाहिँ पर्यटनको रूपमा यसलाई विकास गर्नलाई निर्माण गरिएको ठाउँ हो। र यो विगतमा पहिला सुरुवात यसको चाहिँ यो एउटा होलीको रूपमा थियो र यहाँ चाहिँ आफै प्राकृतिक रूपमा पानी यसको उत्पादन हुन्थ्यो र यसलाई चाहिँ यहाँका सरकारवालाले यसलाई एउटा पोखरी चाहिँ निर्माण गर्नुपर्छ भन्ने कुरा हुँदा हुँदै होइन, यसलाई पोखरी होइन, एउटा यसलाई सिमसारको रूपमा चाहिँ पर्यटन आउने गरी यसलाई व्यवस्थित तरिकाले चाहिँ यसको चाहिँ के अरे निर्माण गर्नुपर्छ भन्ने कुरा भइसकेपछि यसलाई हामीले विभिन्न प्रदेश सङ्घ, विगतमा पनि स्थानीय सरकारबाट सुरुवात गऱ्यौँ। पहिले वडाबाट र नगरबाट सुरुवात गऱ्यौँ र सुरुवात गरिसकेपछि यसको पोखरी निर्माण गऱ्यौँ र पटक पटक चरण चरण गरेर चाहिँ यसलाई चाहिँ हामीले यो चाहिँ एउटा चाहिँ कमसेकम 3 नम्बरमा अथवा दमककै एउटा चाहिँ सिमसारलाई चाहिँ पर्यटनको रूपमा अगाडि बढाउँ भन्ने उद्देश्यका साथ अगाडि बढाइरहेका छौँ। र यसलाई निरन्तर अब कहिले सङ्घबाट, कहिले प्रदेशबाट र कहिले वडा, कहिले नगरबाट हामीले बजेटहरू चाहिँ यसलाई प्राप्त गरेर त्यो बजेट अनुसारको निर्माण कार्यहरू सुरु भइरहेछ। र यसलाई भविष्यमा चाहिँ यो एउटा चाहिँ पर्यटनको रूपमा अगाडि बढाउन यसलाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। र यो चाहिँ एक दिन यसलाई जतिसक्दो चाँडो चाहिँ यहाँ पर्यटन आएर यसलाई व्यवस्थित रूपमा भरिसके यसलाई PPP मोडलमा हामी अगाडि बढाउनुपर्छ भन्ने पनि यसको सोच बनाएका छौँ। र यसलाई चाहिँ यो क्षेत्रलाई चाहिँ एउटा पर्यटनको रूपमा अगाडि बढाउने उद्देश्यका साथ यो पोखरी निर्माण भएको छ। र यसलाई चाहिँ अहिले पनि यो आर्थिक वर्षमा पनि प्रदेश सरकारबाट 10 लाख रुपियाँ बराबरको चाहिँ यसको काम चाहिँ भइरहेको अवस्था छ। र यसलाई जतिसक्दो चाँडो आगामी वर्षभित्र अथवा आगामी 1-2 वर्षभित्र यसलाई चाहिँ हामी यहाँ पर्यटन आउने वातावरणको रूपमा अगाडि बढाउँछौँ।
यसमा तपाईँहरूको परिकल्पना अनुसार यहाँ के के संरचना बन्नेछन् जसले गर्दा पर्यटकहरूलाई यहाँ चाहिँ आकर्षित गर्छ?
यसको अहिले हामी चाहिँ DPR बनाउने योजनामा छौँ। पहिले यसलाई पोखरीको वरिपरि घेराबारादेखि लिएर यहाँ यसलाई संरक्षण गर्दैछौँ र यसलाई DPR चाहिँ अब हामी यहाँ सरकारहरूसँग बसेर यसको DPR बनाएर आगामी दिनमा चाहिँ यसलाई कसरी जाने भन्ने कुरा चाहिँ अब यही वर्ष हामी DPR बनाउँछौँ।